ल यस्तो दामी भाइब्स आउँछ नि, एकछिन त कतिखेर फोटै खिचाउँ कि भन्ने जस्तो
खिच्न त
अहिले नै पछि खिचाउँला। भान्जालाई भान्जा यता हेर त, नरुनु है, माइत जानु लाग्यो, माइत।
पहिले घर माइतबाट।
पहिले घर हो।
चाहिँ पुरै यस्तो गरेर यस्तो गरेर यस्तो गरेर अनि राम्रोसँग अनि राखिदिएँ फेरि कपडामा बास आउने गरेर राखेँ है।
राम्रो छ, सिल गरेर पछि चाहिएपछि
यो जस्तै कपडा।
Guys, welcome back to my new vlog and new episode. Cycle ल्याएर अनि आज चाहिँ हामी जाँदैछौँ अत्तरिया। अत्तरिया के कामले भन्दाखेरि भान्जालाई पुगाउन सैनिक स्कुल। म चाहिँ होइन, बुवालाई पठाउनेवाला थिएँ, तर मैले पनि देखाएको छैन, म पनि छिर्दिउँ न एकचोटि, यसो हुन्छ नि त, अनुभव महसुस गरौँ कस्तो हुन्छ भनेर चाहिँ म पनि जान हो आज चाहिँ खासमा पुगाउनलाई। अस्ति आएको थिएँ आउटिङ चाहिँ 2 दिन 4 दिनको मात्रै दिन्छ, त्योभन्दा बढी दिँदै दिन्न, अनि लास्टै गाह्रो हुन्छ, त्यहाँ बस्ने मान्छे मेन्टल भइहाल्छन्। अनि डल्ले अब दसैँमा सिधै अब ठ्याक्कै 1 महिनाको छुट्टीमा त्यसपछि चिल गर्नुपर्छ। बाटो चाहिँ यस्तो छ, बाटो यस्तो छ। तर एउटा कुरा बाटोको चाहिँ हामी के भन्छ गराइबिल भनेर पैसा तिर्छौँ, खालि यहाँ गराइबिलको नाम मात्र छ यो बिचको डन्डीमा होइन। जस्तै हड्डी सुकिया मान्छे हुन्छन्, मान्छे हो भन्ने ऊ हुन्छ, हो त्यस्तै हो। मान्छेका आँसु यस्तरी। बाई अरे, बाई अरे पुन्टु बाई, म आउँछु अबै है। ल भान्जा रुएर खत्तम, भान्जा रुएर। हामी चाहिँ भर्खर बजार पुग्यौँ, साइकल त्यहाँ राखेँ। अनि अब चाहिँ हामी हाइसमा जाने भन्ने हो कुरो चाहिँ हेरौँ के के हुन्छ। अच्छा यार, अगाडिको ठाउँ सबै रिजर्भ गरेर रोक न, प्याक छ पुरै, अब के गर्ने भन्ने हो। त्यही भएर गाडी उता पनि लागेको रहेछ। त्यो त पुरै। अहिले चाहिँ हामी अत्तरिया पुग्यौँ र हामी ठ्याक्कै अत्तरिया 3 बजे पुग्यौँ यार, 1 घन्टा लगाइदियो यार गाडीले, हाइसले हो नि। अनि त्यो हाइस कस्तो भनेपछि झन् त्यसमै भोमिट गर्ने हाइमाईहरू बसेर दिमाग खराब। नेपाल उहाँ के भन्छ सुर्खेतबाट आएको गाडी रहेछ, अनि त्यही भएर अलिक टाइम लाग्यो। सामान हराइदियो क्या त्यहाँ, एक्सचेन्ज भएको रहेछ। यस्तै हुन्छ लङ गाडीमा, लङ टुरमा यस्तै हो। दूरी लामो सफर गर्दै हुनुहुन्छ भने लास्टै गाह्रो हुन्छ यार, मलाई पनि त्यस्तै हुन्छ। एउटा आइसक्रिम खाएर मस्त बसेर अनि चिलमा आइज, नत्र हाइसमा म बस्नै सक्दैन। त्यही हो। अब दिजु चाहिँ अगाडि हुनुहुन्छ होला, फोन गर्नुपर्छ। त्यही अब टक्कसँगले ल अब सिधै दसैँमा आउटिङ हुन्छ हाम्रो भान्जाको। त्यही हो, गाडी चाहिँ अगाडि रोक्न दिँदैन नि त, त्यही भएर लगभग लगभग यहाँदेखि पाहाड रोड अझै हिँडेर हामीले लिन्ठिङ लिन्ठिङ। दिदी यहाँ आउने त कुरो चान्सै भएन, दिजु उतै हुनुहुन्छ होला। त्यही हो, अब ठ्याक्क म बसेको गाडी कुन भनेपछि अस्ति हाम्रै त्यहीँ बडैपुरमा एउटा पोलमा एक्सिडेन्ट भएको थियो कि, पोलमा ठोकेको थियो। त्यही ड्राइभर मेरो त सातो उडायो यार, कसम भने। त्यो यस्तो भएर रहेछ नि त, इभीको र यसको चाहिँ के हुन्छ भने, इभीको के हुन्छ भने हिट हुन्छ नि त, ब्रेकहरू लाग्दैन, ब्याट्रीबाट चल्ने हो, हिँड्दा हिँड्दै त्यो डिस्क ब्रेकहरू हिट हुन्छ अरे क्या भन्दै थियो। अनि त्यो ब्रेक फेल भएर अनि त्योभन्दा उता गयो भने आफै पनि ज्यान खतरा, त्यही भएर पोलमै ठोकिदिएछ बिचराले। जो आफू त बच्यो, गाडीको 5-6 लाख रुपियाँ लाग्यो भन्थ्यो। सजिलो कहाँ छ र यार, हरेक कुराहरूमा समस्यै समस्या। ल त्यही हो। अघि सानावाला भान्जा बाई भनेर पहिला हेरेन गरेर रुएर तिनी यस्तो हाँसो लाग्यो भने। सबै मुइजाने केटाहरू रहेछ। टक्क आर्मी स्पोर्ट यस्तो छ।
के लैजाने त्यहाँ सामान किन्नलाई हामी टक टक। कम्प्युटर क्लास छुट्यो आज मेरो। ल आर्मी टक्कले सिसी क्यामेरा लाग्यो, जान्दैनन् क्या सायद।
यहाँ पढेको त्यहाँदेखि घर त्यहाँ हो यिनीहरूको होस्टेल, यो स्कुल हो जम्मा।
ल अंदर आ गए हम। यस्तो छ है। अब एउटा ल भान्जालाई टेन्सन भयो होला बिचरा, नाकको डाँडीबाट पसिना छुटेको। दसैँमा आउँछु अब, टेन्सन नगर। यहाँ लास्टै उनीहरू बस नि त नि। ल
माथि माथिको भवनमा छ, तलको तल त चिसै हुन्छ नि त। तल माथि सबैमा छ। हेर्न बुढी भए जोड्या देख्नु भन्छ यसरी।
अनि
माथि
भन्दैछु, अनि यिनीहरूले खेल्ने ग्राउन्ड यही हो,
यहाँ हुन्छ।
यही ग्राउन्ड हो खेल्ने
उता उता कत्रो छ यहाँ।
यहाँभन्दा अलिक
अहिले उता पुरानो जाँदाखेरि देख्छु।
30-40 बिघाको हो यो, 30-40 बिघाको।
हो र। लगभग हाम्रो बसन्तटोल जग्गा त 4-5वटा।
यहाँ पनि
कहाँ कहाँ 4-5वटा, कहाँ कहाँ 4-5वटा भने 6-7वटा।
त्यो त परेमा कत्रो छैन अब ल ब्यारेक।
बसन्तटोल त नानी हो, यहाँदेखि उहाँ टुप्पासम्म।
यो छ नि, यो ब्यारेक जाने बाटो हो। यो मै मिलेखा ब्यारेक त यो यता होस्टेल उता ब्यारेक हो। हेर्न पुरा पार्किङ कति राम्रो छ।
इन्डियाको गार्डन हुन्छ नि सेम, म त त्यस्तै मान्न छु कि।
क्रिकेट खेल्ने पनि छ त्यहाँ।
त्यो ठुलो मोजामा एउटामा खुसाइदिएछ, एउटा चाहिँ आफै खुसाउनु ल। हो
टेन्सन नगर्नु भन्छ यार।
यहाँबाट लगाउनु कति तकदिर चाहिन्छ। 241 जनाको कोटामा 41 जना मात्रै नाम निकाल्नु, 2जना 200 जना खाली आउनु।
तर पढ्दाको लागि त ट्यालेन्ट हुन्छ, यिनी नपढेर मात्रै हुन् घर।
यहाँ त ठिकै त आएछ, राम्रो नाम निकालेर ठिकै छ होइन। बुढाकी आउँछ कि
अनि तम यिनी फुटबल सुटबल खेल्ने ठाउँमा जान्दिनँ, हामीलाई नै जान्दिनँ त्यहाँ गएर।
हामीलाई नि
अनि हाम्रो सानोहरू त खेल्छ, अनि ठुलोहरू त 12 12 11
इसो हुन्छ कि ठुलासँग नानालाई नै खेलाउन, बिचकालाई नाना यिनीहरू अब यसो खेल्न नै पाउन ठुलावाला अब नानावाला 6 र 7 1 खेल्ने भए, 6 6 1 खेल्ने भए, 7 7 1 खेल्ने भए, 8 8 9 9 10 10 11 11 12 12 यिनीहरूको ग्रुप
चोट लाग्छ नि त।
11 12 10 मिक्स हुन्छ।
यहाँ कस्तो भनेपछि भित्र कि बाहिरको आउट कुराहरू केही पनि लान नमिल्दो रहेछ क्या। जस्तै घरको सामान त्यस्तो त्यस्तो केही पनि नै, सिर्फ जे लगेर गएको त्यही लगेर आउनुपर्ने। कपडा सपडा बाहिर जाने बेला नि आउटिङ यहाँबाट आउट गर्दाखेरि पनि यही ड्रेस लगाएर पठाउँछ, आउँदाखेरि पनि यही ड्रेस लगाएर आउनु पऱ्यो। अनि भान्जा अघि अर्कै ड्रेसमा थियो, हामीले बाटोमा चेन्ज गरायो। त्यस्तो हुँदो रहेछ क्या। त्यही हो, गरिबदेखि लिएर धनीसम्मका सबैका बच्चा पढ्दो रहेछन्। तर के भनेपछि आफ्नो आफ्नो अब क्षमता हुनेले पढाउँदो रहेछ। त्यही हो, मान्यता चाहिँ फेरि सबलाई बराबर क्या। हाम्रो बोर्डिङका जस्तो धनी मानी। अनि यहाँ सुन न, अनि जस्तै मानौ होइन, जस्तै तिम्रो साथी धनी साथी छ भनेपछि अनि त्यसले जस्तै तिमीसँग आफ्नै लेभलको साथी खोज्छ कि सबैसँग बोल्लान्, कस्तो हुन्छ?
सबैसँग बोल्ला।
सबसँग बोल्ला होइन?
सिडिओको छोरो पनि त बोल्छ।
हो, त्यस्तालाई दोस्ती बनाइराख्नुपर्छ जिग्री। अझ फेरि
केटी जस्तो हरकत गर्छ।
केटी जस्तो। तर यो चाहिँ मैले माने यार, किन भनेपछि हाम्रो बोर्डिङतिर कस्तो हुन्छ थाहा छ, पैसा हुने अनि जस्तै अलिअलि पैसा लिएर आउने, जो अलि अब भनौँ न जसको बाउ धनी छ त्यस्तो त्यस्तो हुन्छ, त्यस्तो चाहिँ नहुँदो रहेछ कि। तर यो चाहिँ ठिक लाग्यो मलाई चाहिँ। होस्,
चाहिँ पुरै यस्तो गरेर यस्तो गरेर यस्तो गरेर अनि राम्रोसँग अनि लट्काएर उहीँ राखिदिएँ।
राम्रो छ सिल गरेर पछि चाहिएपछि
फेरि कपडामा बास आउने गरेर राखेँ है। यो जस्तै कपडा छ, यो बढी कपडा छ नि त होइन, एउटा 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 यहाँभित्र हाल्नु, जस्तै यो आधा भयो यहाँबाट निस्किहाल्छ।
एउटा यहाँ यहाँ यहाँ
अनि एउटा चाहिँ तलको लत्ताको बिचमा है।
एउटा माथि हालिदियो भने के हुन्छ? तपाईँले अब जुस खाएर भण्डार गरिराख्नु पर्ने अब।
झिल्लीमा पानी भरेर दिन्थ्यो टिकटकै चिसो नास्ता गर्दै थियो र घर गयो। अब म के गरौँ अब।
कन्डिसनै त्यसो भयो भनौँ है। यस्तो छ टक्क खाने अब तर भिडियो बनाउनु दिन्छ कि दिँदैनन्। मैले चाहिँ बनाएँ है।
दिन्छ,
अस्ति आउने भने आफ्नो त्यही त कम्प्युटर अहिले नि 4 बजे पुग्नु भने आज चाहिँ छुट्छ जसरी ठिकै छ, केही छैन।
त्यही भएर छिटो आउनु भने।
अब आज धेरै भयो यहाँ भित्रै छिराएको थिएन नि त, हेरौँ भोलिको दिनमा आफै पनि आएर लिन सकिन्छ भनेर आएको।
ए ब्यालेट
टक्क ल ल पलटमा कसम पलट। हाम्रो बाबु यत्रो जमिन भए त बसी बेची बेची त्यही त्यो एक बिघा हुँदा त यहाँ लफडा कति चलेको छ होला, त्यत्रो बिघाको बिघा भन्नु अनि काटा काटा काट मारामार।
यो त कति हो कति 40।
ल यस्तो दामी भाइब्स आउँछ नि, एकछिन त कल्लेर फोटै खिचाउँ कि भन्ने जस्तो
खिच्न
अहिले नै पछि खिचाउँला। भान्जालाई भान्जा यता हेर त, नरुनु है, माइत जानु लाग्यो, माइत
पहिले घर माइतबाट माइत त खुसी भएर जान्छ नि।
पहिली घर हो यो। आउटिङ
अस्ति गए बेला त यिनीहरूको यहाँ आउँथ्यो पिटी बजाउनु।
भएको दिन त दसैँ जस्तो होला, कम दामी छ। आउटिङ भएको दिन त दसैँ जस्तो होला।
साइन गराउने है, सरले फर्म भरिदिनु भएको है। पैसा फोटो छ कि नै? यो फर्मसँगै भर यो फर्मसँगै दिने हामीलाई। फोटो छ कि नै? फोटो पछि ल्यायो नि भयो।
हाम्रो
ए बाबुको रोल नम्बर
मेरो कति
हजुरको शुभ नाम म्याम?
मेरो टेक्स्ट आएर कोही मर्दैन भनेर मर्क्यो त मर्क्यो भन्नु।
मरेको त मरेको, अनि मध्ये त मरिजाने नि, टेन्सन त हामीलाई हो नि त।
मेरो गल्ती त छैन होला तर मेरो गल्ती छैन।
अँ कोही चाख्दिन पाडा मुले खाइदिन्न मरन भनेर मर्क्यो त मर्क्यो।
नै तर त्यो डरले हो त्यही हो।
निको राखी बाहिरको त केही चिजै लैजान दिँदैन रे, यो वरिपरि जम्मै चेक गर्दा भने
यस्तो छ है।
यो सवाल देखिरहेको चाहिँ म नभए बेला कहिले गएछ।
चेकिङ भयो, चेकिङदेखि यस्तो यस्तो हार्ड कि मा कसम सेम कारागार जस्तै, तर त्योभन्दा फरक हुन्छ होला। केही चिज एउटा कपुर, सानो कपुर पनि ल्याउनु दिएन कि, मतलब रिक्स हुन्छ भनेर हुनु पनि हो, यिनीहरूको अन्डरमा हुन्छ नि त। यो पनि गराउनु हो भान्जा
अब फुट्या नै फुट्ने त बाँच्दै होइन फेरि कसैले नै।
क्या त्यो ग्लुकोज
अँ
तर छ त्यहाँभित्र हाल्यो। चेकिङ भइगयो त अब।
कहाँ छ यो अघिले अझ परे बस्यो भने त यहाँ म
ए यहाँदेखि अब उता जान पाइँदैन हामीले। ए यहाँभन्दा
परे बसेर लाग्यो नि है।
सरसफाइ गरेर राख्ने अलि यतै आउन। ल ल ल यता हेर, ल धेरै टाढा पुगिसक्यो यार। ल जाऊ है त, ल उहाँ पुगिसक्यो।
यो होस्टेल हो कि यिनीहरूको होस्टेल हो?
ए यिनी होइन, यिनी एरिया त्यही त। यहाँबाट उता चाहिँ जान नपाउँदो रहेछ
सबै वरिपरिबाट ब्यारेकले घेरेको छ, बिचैमा फेरि।
यो स्कुल बिचमा होइन।
कति हो कति हो त
अब चाहिँ हामी यहाँबाट रिटर्न हुँदैछौँ। अब त्यही हो, धेरै के नभनौँ। बिचरा रुन नसकेर हाँस्ला त किन जबरजस्तीको मुस्कान हो कि भनेर त्यस्तै सम्झ्यौ न अरे क्या। त्यहाँ हुन्छ चेकिङ पुरा, त्यहाँ चेकिङ भइरह सक्कले है। त्यो बिचको के हो त्यो? त्यो बिचको बनाएको के हो?
यो मूर्ति जसो त्यही नै सोपिस जस्तो गार्डन हो, गार्डन हो त्यस्तो।
यो बिचको क्या? स्कुल ब्लक।
पटाइ अनुहारमा किन अनुहारमा किन्न लगान्न अब छाड्ने बेला। आमाको मन त नै बाबु अनुहारमा किन्न लगाउनु भविष्यको दाम भनेर अब कहिले केही किनेर कहिले केही खुसी भएर बनाउनु।
बाबु अनि बिचारी
आर्मीको बच्चा
हो। है।
यो यिनीहरूको यहाँ।
ल अहिले चाहिँ त्योभरिबाट ठ्याक्क हामी निस्केर अत्तरिया बोजू चाहिँ उता जानुभयो। अब म चाहिँ घरतिर कम्प्युटर क्लासबाट फोन आएको आएछ, केटाहरू कतिखेर आउने हो भनेर मेरो लागि नि रोकिया बिचरा। I'm so sorry आज चाहिँ है के भयो त्यो, अब आज चाहिँ सिकाउनु होला भन्ने थियो कि अगाडि अरू दिन सिकाउँदैनन् अनि सिकाउनु होला भन्ने थियो। अनि ठ्याक्क घरबाट निस्केर म आधीबाट पुगिसकेपछि फोन गरेर ल आज त सिक्नुपर्छ है भनेर फोन आयो क्या इन्स्टिच्युटबाट। अनि नाइ पनि भन्न सकिनँ, ठिक छ म 4 बजीभित्रै पुग्छु भन्यो। भन्न चाहिँ के भन्ने 4 भन्दा नि कति बज्यो, 4:30 यहीँ हुन आँटिसक्यो। गाह्रो छ यार, भने जस्तो सजिलो कहाँ छ र। हाइसको प्रतीक्षामा, हाइसमा फेरि यस्ता मान्छे भेटिन्छन् साला, मलाई पनि भोमिट आउने जस्तो हुन्छ हुन त। यहाँदेखि लिएर उहाँ हामी त्यो बनबेडादेखि लिएर यहीँ अत्तरिया पुगुन्जेलसम्ममा कसम त्यो मान्छेले, त्यो लेडिज महिला मान्छेले भोमिट गरे आज रे। त्यो देखेर नि आफैलाई भोमिट आउने जस्तो भयो। लोकल गाडी आएको छैन नि, त्यही हाइसो आउने, त्यो हाइसकै प्रतीक्षामा जानु पऱ्यो। ए गाडी त लागेको रहेछ। म चाहिँ हाइस र यो एउटै माने यार, 1 घन्टा लगायो यार हाइसले पनि यहाँ पुगुन्जेल गइसक्यो यार। लेट यस्तै भइदियो नि, अलि अगाडि हुनु थियो, के गर्ने। ग्याङ चिल्लर ग्याङ होइन। ल त्यही हो, अब यहाँबाट कम्प्युटर क्लास अब छोपियो भने छोपियो, छोपिएन भने ठिकै छ, भोलि गर्नु पर्ला। के गर्नु, ठ्याक्कै आज आफू बाहिर आइयो, आजै कम्प्युटर सिकायो। अस्तिदेखि चुपचाप थियौँ, यस्तै हुन्छ यार जहिले। मेरो त अस्ति पनि त्यस्तै भयो, आउनु पाएन। अनि आज त जसो तसो गरेर भए पनि हेरेँ देखेर आउँछु भनेको, ल अब हेर अब राम्रोसँग भन्ने जस्तै केटाहरूलाई स्टार्ट गराइसकेँ। हाम्रो फेरि फाइनल फाइनल छ कि बेसिकमा पनि कस्तो हुन्छ भने चाहिँ कोही आउने कोही नआउने, जस्तै आज मेरो भयो, मेरो त अब मैले छोडेको थिएन अहिलेसम्म, अगाडि चाहिँ छुट्यो, अहिले त छुटेको थिएन। अनि कस्तो भने आज चाहिँ अब जसो हुन्छ जाउँ न त भनेर आज चाहिँ अब आजै हो जतिको छुट्यो, पछि जोइन भइसकेपछि त अहिलेसम्म छुटेको थिएन। अब के गर्ने, छुटेको त छुटेको, अब जाने। अघि भान्जा भन्थ्यो मरिसकेपछि मरेको त मरेको मलाई पालो भन्थ्यो, हो त्यस्तै हो। गाडी लागेको छ, हाइस अहिलेसम्म आएको छैन, लोकल छ, हेरौँ के हुन्छ है।